नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। स्वास्थ्य सेवा सञ्चालन गर्न बीपी प्रतिष्ठानका पदाधिकारी र आन्दोलनरत पक्षलाई धरानका दलहरूद्वारा चेतावनी। एक वक्तव्य जारी गर्दै धरानका राजनीतिक दलहरूद्वारा चेतावनी। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार यसपालिको दशैंमा मौसम सामान्यतया सफा रहने जानकारी। देशको उच्च पहाडी तथा हिमाली क्षेत्रका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना। विराटनगर विमानस्थलभित्रको होटलमा मनलाग्दो रूपमा खाद्यवस्तु बिक्री वितरण हुँदै। पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीद्वारा अनुगमनको क्रममा उल्लेखित अधिकतम खुद्रा मूल्यभन्दा बढी मूल्य लिएको पाइएपछि सुधार गर्न निर्देशन। धरान प्रहरीले चाडपर्व लक्षित 24 घण्टे क्विक रेस्पोन्स टिम QRT परिचालन। जिल्ला सुरक्षा समन्वय समितिले निर्णय गरेअनुसार 10 बजेभन्दा पछाडि बजार पसल बन्द। र भोजपुरमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण सम्पन्न भएसँगै जिल्ला समन्वय समितिलाई चाबी हस्तान्तरण।
के तपाईलाई कसैले फोन गरी OTP PIN, password, card number, account number माग्ने तथा चिट्ठा परेको भनी प्रलोभनमा पार्न खोजेको त छैन? याद गर्नुहोस्, तपाईलाई कसैले ठगी गरी तपाईको रकम अर्थात् सम्पत्ति हात पार्न खोज्दैछ। अपरिचित व्यक्तिले भनेकै भरमा विश्वास नगर्नुहोस्। शङ्का लागेमा सम्बन्धित बैंक अथवा नजिकको प्रहरी कार्यालयमा तुरुन्त सम्पर्क गर्नुहोस्। जिन्दगीभरको कमाई पश्चाताप होला है एकैछिनमा गुमाई। के तपाईले आफ्नो सामाजिक सञ्जाल वा पासवर्ड कसैलाई सेयर गर्नुभएको त छैन? गोप्य भिडियो वा फोटो साटासाट त गर्नुभएको छैन? अहिलेको सुमधुर सम्बन्ध कतिखेर बिग्रिन्छ भन्न सकिन्न। तपाईको त्यही भिडियो वा फोटो जीवन बर्बादीको कारण बन्न सक्छ। याद गर्नुहोस्, विश्वास साह्रै महँगो चिज हो, सस्तोमा कारोबार नगर्नुहोस्। के तपाईको छोराछोरीले एकान्त मन पराउँछन्, बोल्दा झर्किएर बोल्छन्, खाना मन पराउँदैनन्, मान्छे हेर्दै फोहोरी देखिन्छन् वा अन्य कुनै अस्वाभाविक गतिविधि देखाइरहेका छन्? याद गर्नुहोस्, ऊ लागु औषधको कुलतमा फसेको हुन सक्छ। नजिकको प्रहरी कार्यालय वा लागु औषध उपचार केन्द्रमा सम्पर्क गर्नुहोस्। उसलाई घृणा होइन, तपाईको साथ र माया चाहिन्छ।
अब समाचार विस्तारमा। स्वास्थ्य सेवा सञ्चालन गर्न बीपी प्रतिष्ठानका पदाधिकारी र आन्दोलनरत पक्षलाई धरानका दलहरूले चेतावनी दिएका छन्। आज एक वक्तव्य जारी गर्दै धरानका राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी पार्टीले प्रतिष्ठानमा सेवा सञ्चालन गर्न चेतावनी दिएका हुन्। प्रतिष्ठानमा आफ्ना मागहरू राखी आन्दोलनरत पक्ष र प्रतिष्ठान पदाधिकारीले उपयुक्त समाधानको निकास नदिई स्वास्थ्य सेवा ठप्प पारी गरिएको कार्यप्रति धरानका राजनीतिक दलहरूको गम्भीर ध्यानाकृष्ट भएको बताउँदै दलहरूले प्रतिष्ठान अन्तर्गतका दुवै पक्षलाई उपयुक्त समाधान मार्फत स्वास्थ्य सेवा तत्काल सुरु नगरे जस्तोसुकै मूल्य चुकाउन समेत तयार रहेको आज जारी वक्तव्य मार्फत चेतावनी दिएका छन्। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार यसपालिको दशैंमा मौसम सामान्यतया सफा रहने जनाइएको छ। महाशाखाका मौसमविद रोजन लामिछानेले दशैंमा मौसम सफा रहने बताएका छन्। दशैंमा मौसम सफा रहने देखिन्छ। देशका पहाडी भेगका एक दुई स्थानमा बदली र हल्का वर्षा रहे पनि सामान्यतया मौसम सफा रहने देखिन्छ, उनले भने। महाशाखाले आज साँझ या भोलि शुक्रबार दशैंको विशेष बुलेटिन जारी गर्ने तयारी गरेको छ। मौसमी अवस्थाबारे विज्ञहरूबीच छलफल भइरहेकाले छिट्टै दशैं बुलेटिन आउने मौसमविद लामिछानेले बताएका छन्। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव छ, जसका कारण अहिले देशमा पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना छ। देशको उच्च पहाडी तथा हिमाली क्षेत्रका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको बताइएको छ।
विराटनगर विमानस्थलभित्रको होटलमा मनलाग्दो रूपमा खाद्यवस्तु बिक्री वितरण गर्ने गरेको पाइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले विराटनगर विमानस्थलमा बुधबार अनुगमनको क्रममा विमानस्थलभित्र होटलमा मनलाग्दो रूपमा खाद्यवस्तु बिक्री वितरण गरेको पाइएको हो। विमानस्थल क्षेत्रभित्र 3वटा होटल तथा रेस्टुरेन्टहरू सञ्चालनमा रहेका छन्। मन्त्री किराँतीले आकस्मिक रूपमा गरेको अनुगमनको क्रममा व्यवसायीहरूले अधिकतम खुद्रा मूल्यभन्दा बढी मुनाफा राखेर खाद्य वस्तुहरू बिक्री वितरण गरेको सेवाग्राहीहरूको गुनासोका आधारमा अनुगमन गरेका थिए। यहाँका होटल तथा रेस्टुरेन्टमा पानी, कफी, जङ्क फुड लगायतका खाद्य वस्तुहरू एमआरपी मूल्यभन्दा झन्डै दोब्बर मूल्यमा बिक्री गरेको पाइएको थियो। यहाँका रेस्टुरेन्ट तथा क्याफेले बढी मुनाफा राखेर चिसो पेय पदार्थ, चाउचाउ, बिस्कुट र खानेपानी लगायतका सामान बिक्री वितरण गरेको भेटिएको छ। सामानमा उल्लेखित अधिकतम खुद्रा मूल्यभन्दा बढी मूल्य लिएको पाइएपछि उनले सुधार गर्न निर्देशन दिएका थिए। धरान प्रहरीले चाडपर्व लक्षित 24 घण्टे क्विक रेस्पोन्स टिम QRT परिचालन गरेको छ। प्रदेश प्रहरी मार्फत 30 बढी प्रहरी परिचालन गर्दै चाडपर्व लक्षित सुरक्षा संवेदनशीलतालाई मध्यनजर गरेर QRT परिचालन गरिएको DSP Navraj मल्लले जानकारी दिएका छन्। सञ्चारकर्मी माझ चाडपर्व लक्षित शुभकामना आदान प्रदान र सुझाव सङ्कलन कार्यक्रममा DSP मल्लले धरानको छाताचोक र धरान 16 स्थित जोर सखुवा लगायतका 4 स्थानमा 18 घण्टा नियमित प्रहरी परिचालन गरिएको बताएका छन्। उनले चाडपर्व लक्षित सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै धरानका बैंक तथा वित्तीय संस्था, सुनचाँदी पसल लगायतका क्षेत्रमा प्रहरी जनशक्ति परिचालन गरिएको बताएका छन्। जिल्ला सुरक्षा समन्वय समितिले निर्णय गरे अनुसार 10 बजे भन्दा पछाडि बजार पसल बन्द गर्न गरेको निर्णय कार्यान्वयन गर्ने बताएका छन्। प्रतिबन्धित औषधि बिक्री गरिरहेको मेडिकल हल सञ्चालकहरू सहित 5 जना पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय प्रकाशपुरले बराह क्षेत्र नगरपालिका वडा नम्बर 10 मा रहेको धीरज मेडिकल हलका सञ्चालक 45 वर्षीय दिपेन्द्र कुमार गोहित र उनकी श्रीमती 43 वर्षीय पूनम कुमारी गोहितका साथै उक्त मेडिकल हलमा काम गर्ने इनरुवा नगरपालिका 6 का 29 वर्षीय रामानन्द मेहतालाई पक्राउ गरिएको हो। बिक्री गर्न रोक लगाइएको औषधि बेच्ने गरेको विशेष सूचनाको आधारमा पसलमा खान तलासी गर्दा स्पास्पिन 167 थान, प्रेगास्टर 130 र एन्टिकोफ 47 ट्याब्लेट बरामद गरिएको सुनसरी जिल्ला प्रहरी कार्यालयले जनाएको छ। यसैगरी वडा नम्बर 11 स्थित मधुबन प्रहरी चौकीले पैदल यात्रा गरिरहेका यात्रुलाई शङ्काको आधारमा जाँच गर्दा 300 थान ट्रामाडोल ट्याब्लेटसहित वडा नम्बर 10 का 23 वर्षीय ज्ञानु मगर र अर्का 36 वर्षीय राजु उरावलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। प्रतिबन्धित लागु औषधसहित पक्राउ परेका सबैलाई थप अनुसन्धानको लागि औषधि व्यवस्था विभाग विराटनगर पठाइएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालय पकली सुनसरीले भारत तथा चीनसँग जोडिएको वडाहरूका वडाध्यक्षहरूसँग शुभकामना आदान प्रदान तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। बाहिनी परिसरमा सीमावासीसँग सशस्त्र प्रहरी कार्यक्रमको अवधारणा अनुसार भारत तथा चीनसँग जोडिएको 80वटा वडाका वडाध्यक्षहरूसँग अन्तर्क्रिया गरिएको सूचना अधिकारी सशस्त्र प्रहरी उपरीक्षक निमित्त प्रवक्ता लोकेन्द्र सुवेदीले जानकारी दिनुभयो। सीमा सुरक्षालाई थप प्रभावकारी बनाउन स्थानीय तह तथा समुदायको भूमिकाको पहिचान, सीमावर्ती अपराध तथा गैरकानुनी क्रियाकलापलाई नियन्त्रण गर्न समुदायको भूमिकाको पहिचान, निरन्तर समन्वय, पारस्परिक सहयोग र सूचना आदान प्रदानका उपायहरूको खोजी र कार्यान्वयन विषयमा छलफल भएको थियो। कार्यक्रममा बदलिँदो सुरक्षा परिवेशमा सीमा सुरक्षा तथा व्यवस्थापनमा सशस्त्र प्रहरी बल नेपालको भूमिका र सम्भाव्यता विषयक प्रस्तुति पनि गरिएको थियो। कार्यक्रममा पाँचथरको फालेलुङदेखि सुनसरीको बर्जुसम्मको विभिन्न वडा अध्यक्षहरूले सीमामा भएका समस्याका विषयहरू उठाएका थिए। विशेष गरी लागु औषध ओसार पसार तथा सेवन, भन्सार छली गरी सामानको अवैध ओसार पसार तथा चोरी तस्करी लगायत गतिविधिहरू नियन्त्रण गर्ने विषयमा सरोकारवाला निकायहरूको भूमिका सम्बन्धमा छलफल भएको थियो। यसैगरी सीमापार अपराध र अवैध गतिविधि नियन्त्रणका लागि आगामी दिनहरूमा सूचना आदान प्रदान तथा समन्वयको कार्यलाई थप प्रभावकारी बनाउँदै लैजाने विषयमा वडाध्यक्षहरूले आफ्नो धारणा राखेका थिए। वडाध्यक्षहरूले उठाएका विषयमा बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक अञ्जनी कुमार पोखरेलले सम्बोधन गर्नुभएको थियो। सुजुकी कम्पनीको दुई पाङ्ग्रे सवारी बिक्री गर्दै आएको धरानस्थित नवदुर्गा अटो प्यालेसले लक्की ड्र मार्फत सुनको सिक्का विजेता ग्राहकलाई बिहिबार सुनको सिक्का प्रदान गरेको छ। सुजुकीको मोटरसाइकल तथा स्कुटरको खरिदमा दशैं तिहार उपहार योजना सार्वजनिक गरेको थियो। असोज 1 गतेदेखि कार्तिक मसान्तसम्मको योजनामा तत्कालै 10,000 क्यासब्याक अफर रहेको थियो भने लक्की ड्र मार्फत सुनको सिक्का पनि रहेको थियो। यस क्रममा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका डाक्टर राजु रिजाललाई सुनको सिक्का परेको छ। देशभरिको लक्की ड्र मार्फत उनलाई सुनको सिक्का परेको हो। उनले असोज 16 गते स्कुटर खरिद गरेका थिए। नवदुर्गाका सञ्चालक दुर्गा भुजेलले 1,00,250 रुपैयाँ बराबरको सुनको सिक्का प्राप्त गरेको बताएका छन्। उनलाई ब्लास्ट टाइम्स दैनिकका प्रधान सम्पादक राजकुमार कार्की र अग्रज पत्रकार हर्ष सुब्बाले सिक्का हस्तान्तरण गरेका थिए। डाक्टर रिजालले दशैं योजना अन्तर्गत आफूले प्राप्त गर्न सकेकोमा नवदुर्गालाई धन्यवाद दिएका थिए। भोजपुरमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण गरिएको छ। निर्माण कार्य पूरा भएसँगै जिल्ला समन्वय समितिलाई चाबी हस्तान्तरण गरिएको छ। सहरी विकास तथा भवन डिभिजन कार्यालय धनकुटाका इन्जिनियर शिवकुमार शाहले जिल्ला समन्वय समिति भोजपुरका प्रमुख कमल थुलुङ राईलाई बुधबार रङ्गशालाको चाबी हस्तान्तरण गर्नुभएको हो। रङ्गशालाको चाबी लिँदै प्रमुख राईले भने, खेल मैदान नहुँदा खेलाडीमा निराशा छाएको थियो। अब रङ्गशाला बनेको छ, यसको संरक्षण र सम्वर्धन गर्दै ठूलो प्रतियोगिता समेत सञ्चालन गर्न सकिन्छ। रङ्गशालाको संरक्षणका लागि कार्यालयले सम्बन्धित निकायसँग समन्वय गर्ने बताएका छन्। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। स्वास्थ्य सेवा सञ्चालन गर्न बीपी प्रतिष्ठानका पदाधिकारी र आन्दोलनरत पक्षलाई धरानका दलहरूद्वारा चेतावनी। एक वक्तव्य जारी गर्दै धरानका राजनीतिक दलहरूद्वारा चेतावनी। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार यसपालिको दशैंमा मौसम सामान्यतया सफा रहने जानकारी। देशको उच्च पहाडी तथा हिमाली क्षेत्रका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना। विराटनगर विमानस्थलभित्रको होटलमा मनलाग्दो रूपमा खाद्यवस्तु बिक्री वितरण हुँदै। पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीद्वारा अनुगमनको क्रममा उल्लेखित अधिकतम खुद्रा मूल्यभन्दा बढी मूल्य लिएको पाइएपछि सुधार गर्न निर्देशन। धरान प्रहरीले चाडपर्व लक्षित 24 घण्टे क्विक रेस्पोन्स टिम QRT परिचालन। जिल्ला सुरक्षा समन्वय समितिले निर्णय गरेअनुसार 10 बजेभन्दा पछाडि बजार पसल बन्द। र भोजपुरमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण सम्पन्न भएसँगै जिल्ला समन्वय समितिलाई चाबी हस्तान्तरण। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।